यो ऱ्याप र पोइट्रीको फ्युजन चाहिँ मैले कसरी लेखेको भन्दा चाहिँ 105 दिन स्ट्राइकमा, 105 दिन स्ट्राइकमा सबैलाई थाहा छ नि त कि थाहा छैन हौ? थाहा छ नि त है, 105 दिनको स्ट्राइक थाहा छ। त्यसको बादमा हामीले केही पनि पाएन क्या, केही पाएन। अन्त चाहिँ म एकदम फ्रस्ट्रेटेड भइरहेको थिएँ, म एक्लै बोल्यो भने मलाई मार्छ, मलाई पक्रिन्छ। अन्त ऱ्याप लेखेको थिएँ, तर ए जेसुकै गरोस् भनेर चाहिँ मैले पर्फर्म गरिदिएँ दुई तिन जग्गामा होइन। अब यहाँ पनि गर्दैछु है। त्योभन्दा अगाडि चाहिँ म अलिकति पानी खान्छु नि। साथी सागर, मलाई अलिकति पानी दिइदिनुहोस् न। खोइ साथीले सुन्यो नि फेरि। पानी हो, पानी हो, त्यो सानो म जत्रो हाइटको बोतल छ नि सानो। स्वाङ पाऱ्यो भन्दै होला फेरि। अब मान्छेले स्वाङ नपारेर के गर्नु, अन्डा पार्नु भएको छैन। हुन्छ, स्टार्ट गर्छु है। त्यो चाहिँ हाम्रो त्यो 105 दिनको स्ट्राइक पछि लेखेको, हामीले भोट माग्छ, मान्छेले भोट आउँछ, तर भोटको बादमा पनि हामीले भनेको जस्तो केही पनि पाउँदैन। त्यो विषय लिएर लेखेको छु, सुनिदिनु होला, कस्तो लाग्छ होइन। चोट खाएको जनतालाई नोट देखाई भोट माग्ने आउँदैछ बेला, अब लाग्छ यहाँ मेला अनि हुन्छ झमेला। जनतालाई गरिवरी एक ठाउँमा भेला, छाती खोली झुटो बोली पिट्छन् अब भाषण दुवै गुरु र चेला। जुन जोगी आउँदा नि कानी चिरेको, आखिरमा जनतालाई के नै पो देला, फेरि चौकी पाएपछि हुन्छ उसैको हेला। ताली पनि सुन्दैन। चौरस्ता गीताङ्गे डम्बर चोकमा हल्ला, ठुलो ठालो मान्छेको माथि माथि सल्लाह, माउ जति उडी जान्छ शहीद बन्छ चल्ला, अन्तमा जनतालाई फुइयाको डल्ला। इतिहासले छोपिसक्यो सावित्री इन्द्राणी वीर दुर्गा मल्ल, आफ्नै गाउँबाट एक दिन आफैलाई खेद्ला, अनि पर्नु वाल्ल अनि थाहा हुन्छ बल्ल। जनता चाहिँ खाइ नपाई जनसभा र मिटिङमा काम पाउँछ अर्कैले ब्याकिङ र सेटिङमा, देश दुनियाँ चल्दैछ कोले एन्ड चिटिङमा, विकासको पैसा उड्छ फेस्टिभलको रकिङमा, अधिकार बेचिन्छ राउन्ड टेबल टकिङ, अधिकार बेचिन्छ राउन्ड टेबल टकिङमा, नेता चाहिँ बिजी छ जमिनको प्लटिङमा, बिहान बिहान दगुर्छ बुढीहरूलाई जगिङमा। त्यसैले योपालि बाल्दिनँ, भोट पनि हाल्दिनँ, गाडीमा बत्ती बाली खाली आउँछ चाल्दिनँ, भोट हाल्ने अधिकार संविधानले दिएको, लुच्चा लफङ्गामाथि कदापि फाल्दिनँ। सम्झिएर ल्याउँदा कुरा निकै नै गहिरो छ, सम्झिएर ल्याउँदा कुरा निकै नै गहिरो छ, समस्त युवा पिँढीको मनभरि पहिरो छ, हाम्रो आवाज बाहिरसम्मले सुन्यो तर कान सुन्ने बहिरो छ। यहाँ अर्कालाई के काले भन्छौ साथी, यहाँ आफ्नै मान्छे खैरो छ, यहाँ आफ्नै मान्छे खैरो छ। Thank you, thank you so much.